लाेकसेवा नलेज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। लाेकसेवा नलेज लाेकसेवा तयारी सम्बन्धी विभिन्न टिप्स एन्ड ट्रिक उपलब्ध गराउने उद्देश्यले खोलिएको युट्युब च्यानल हो र यदि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमै भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। आज मैले विभिन्न वस्तुका लागि प्रसिद्ध स्थानहरू सम्बन्धी जानकारी लिएर आएको छु। स्किप नगरी यो भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। नेपालको कुन ठाउँ नास्पतिको लागि प्रसिद्ध छ? फर्पिङ। नेपालको कुन ठाउँ नास्पतिको लागि प्रसिद्ध छ? फर्पिङ। काठमाडौँको फर्पिङ नास्पतिको लागि प्रसिद्ध छ भने नेपालको कुन जिल्ला कालो टोपीको लागि प्रसिद्ध छ? भक्तपुर। भक्तपुर कालो टोपीको लागि प्रसिद्ध जिल्ला हो भने ढाका टोपीको लागि नेपालको प्रसिद्ध स्थान कुन हो? पाल्पा। त्यसैगरी नेपालको कुन नदी शालिग्रामका लागि प्रसिद्ध छ? कालीगण्डकी नदी। कालीगण्डकी नदीमा मात्रै शालिग्राम पाइन्छ। तरकारीको लागि नेपालको प्रसिद्ध स्थान ठिमी भक्तपुर हो भने माटाका भाँडाका लागि प्रसिद्ध स्थान कुन हो? भक्तपुर नै हो। कालो टोपीको लागि प्रसिद्ध, माटाका भाँडाको लागि प्रसिद्ध र तरकारीको लागि पनि प्रसिद्ध स्थान भक्तपुर हो। ओमखाराका लागि प्रसिद्ध स्थान पाल्पा हो भने मुलाका लागि नेपालको प्रसिद्ध स्थान चितलाङ र त्यसैगरी उखुका लागि पनि प्रसिद्ध स्थान धुनी बेसी। मुलाका लागि नेपालको प्रसिद्ध स्थान चितलाङ हो भने उखुका लागि प्रसिद्ध स्थान कुन हो? धुनी बेसी। त्यसैगरी खुकुरीको लागि नेपालको प्रसिद्ध जिल्ला भोजपुर हो भने करुवाका लागि प्रसिद्ध स्थान कुन हो? पाल्पा हो। त्यसैगरी दहीको लागि नेपालको प्रसिद्ध स्थान भक्तपुर हो भने अम्बाका लागि प्रसिद्ध स्थान कुन हो? धुनी बेसी। चिउराका लागि नेपालको प्रसिद्ध स्थान टिकनी बोडे हो भने चामलका लागि प्रसिद्ध नेपालको स्थान कुन हो? सिंकर बेसी नुवाकोटमा पर्छ। चिउराका लागि कहाँ हो? टिकनी बोडे। त्यसैगरी काठको ठेकीका लागि नेपालको प्रसिद्ध जिल्ला मकवानपुर हो भने घरबुना कपडाका लागि प्रसिद्ध स्थान कुन हो? किर्तिपुर। काठको ठेकीका लागि प्रसिद्ध जिल्ला मकवानपुर हो भने घरबुना कपडाका लागि प्रसिद्ध किर्तिपुर। खाने तेलका लागि नेपालको प्रसिद्ध स्थान खोकना हो भने तोरीको लागि प्रसिद्ध स्थान चितवन। खोकना ललितपुरमा पर्छ भने तोरीको लागि प्रसिद्ध स्थान चितवन हो। त्यसैगरी छालाको लागि नेपालको प्रसिद्ध स्थान दैलेख हो भने चाकुका लागि प्रसिद्ध स्थान टोखा काठमाडौँ। कफी खेतीका लागि नेपालको प्रसिद्ध जिल्ला कुन हो? गुल्मी। कपासका लागि प्रसिद्ध जिल्लाहरू कुन कुन हुन्? बाँके, बर्दिया, दाङ। खुवाका लागि प्रसिद्ध स्थान कुन हो? ठेचो, ललितपुर। खुवाका लागि प्रसिद्ध स्थान ठेचो जुन ललितपुरमा पर्छ। सुन्तलाको लागि नेपालको प्रसिद्ध स्थानहरू कुन कुन हुन्? स्याङ्जा, पोखरा, धनकुटा। स्याङ्जा, पोखरा र धनकुटा सुन्तलाको लागि प्रसिद्ध जिल्लाहरू हुन्। र दैलेख के का लागि प्रसिद्ध छ? छालाका लागि प्रसिद्ध छ। स्याउका लागि नेपालको प्रसिद्ध स्थानहरू अथवा जिल्लाहरू कुन कुन हुन्? हुम्ला, जुम्ला र मुस्ताङ। अदुवाको लागि नेपालको प्रसिद्ध स्थान मालनेटा सल्यान हो भने अलैँचीका लागि नेपालको प्रसिद्ध स्थान ताप्लेजुङ। यो सबैभन्दा धेरै अलैँची उत्पादन हुने जिल्ला हो। ताप्केका लागि नेपालको प्रसिद्ध स्थान पर्साको वीरगञ्ज। त्यसैगरी माछाका लागि नेपालको प्रसिद्ध स्थान बाह्रविसे कुलेखानी हो। बाह्रविसे र कुलेखानी माछाका लागि प्रसिद्ध स्थान हुन्। राडीपाखीका लागि नेपालको प्रसिद्ध जिल्लाहरू ओखलढुङ्गा र बागलुङ। राडीपाखीका लागि नेपालका प्रसिद्ध जिल्लाहरू ओखलढुङ्गा र बागलुङ हुन्। नेपालका विभिन्न वस्तुका लागि प्रसिद्ध जिल्लाहरू सम्बन्धी अथवा स्थानहरू सम्बन्धी जानकारी यति नै। यो भिडियो कस्तो लाग्यो? लाइक र सेयर गर्न नबिर्सिनुहोला र कुनै सल्लाह सुझावहरू छन् भने कमेन्ट गर्नुहोला र अझै पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। योभन्दा पछि लाेकसेवा सम्बन्धी महत्त्वपूर्ण टिप्सहरू अपलोड हुनेछन्। Thank you for watching.